विद्यालय शिक्षाको सुधार र सिकाइ उपलब्धिमा वृद्धि गर्ने उद्देश्यले सरकारले सञ्चालनमा ल्याएको विद्यालय क्षेत्र विकास योजना अन्यौलमा परेको छ। संघीयतासँगै स्थानीय तहमा शिक्षाका योजना तथा कार्यक्रम गएसँगै प्रभावकारी अनुगमन र सही रिर्पोटिङ नहुँदा दाताहरूले गम्भीर प्रश्न उठाएका छन्।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार शिक्षा मन्त्रालयले 23वटा काम स्थानीय तहलाई हस्तान्तरण गरिसकेको छ। जनप्रतिनिधि आएको 6 महिनाभन्दा बढी भइसक्दा पनि देशभरका 753 स्थानीय तहले शिक्षाका कार्यक्रमबारे केन्द्रमा कुनै रिपोर्टिङ भएको छैन। स्थानीय तहमा आएको कार्यक्रमबारे विषयगत केन्द्रीय कार्यालयलाई रिपोर्टिङ गर्नु आवश्यक नभएको नगर प्रमुखहरूको भनाइ छ।
रिपोर्टिङ गर्नुपर्ने आवश्यकता छैन। जो कि जिल्ला शिक्षा कार्यालयहरू यही चैत्र 28 गतेबाट खारेज हुँदैछ। अनि शिक्षासँग निकायको चाहिँ नगरपालिकामा रहेका सँग सम्बन्धित फाइलहरू सबै नगरपालिकामा ल्याइसकेका छौँ। यस अनुसारमा चाहिँ खासै समन्वयहरू चाहिँ अहिले आवश्यक देखिया छैन।
विद्यालय तहको शिक्षालाई गुणस्तरीय बनाउने उद्देश्यले सरकारले अघिल्लो वर्षबाट अन्तर्राष्ट्रिय विकास साझेदारको 10 खर्ब रुपियाँ सहयोगमा विद्यालय क्षेत्र विकास योजना सञ्चालनमा ल्याएको हो। एसएसडिपी योजना अन्तर्गत छात्रवृत्ति, पाठ्यपुस्तक, बाल विकासका सहजकर्ता लगायत 9वटा शीर्षकको कार्यक्रम स्थानीय निकायमा गइसकेको छ। तर अनुगमन, खर्च विवरण लगायत रिपोर्टिङ नहुँदा ती कार्यक्रम के भयो भन्ने शिक्षा विभागलाई नै थाहा छैन।
बजेट चाहिँ सिधै अर्थ मन्त्रालयबाट स्थानीय तहमा गएको सन्दर्भमा अब एसएसडिपी अन्तर्गतका कार्यक्रमहरूको बजेट त्यहाँ जाने, रिपोर्टिङ हामी मार्फत नहुने अवस्था, त्यसले गर्दा केन्द्रीय रिपोर्टिङमा हामीलाई समस्या भयो र कति प्रगति भयो, प्रगतिको आधारमा हामीले शोध भर्ना लिनुपर्ने अवस्था छ, शोध भर्ना लिनलाई पनि हामीलाई समस्या भएको।
सरकारले दातालाई योजना र कार्यक्रमका बारेमा 6 महिनाको एकपटक रिपोर्टिङ गर्नुपर्ने व्यवस्था छ। स्थानीय तहमा शिक्षाका कार्यक्रमहरू गए पनि सरकारवाला निकायबीच समन्वय हुन सकेको छैन। तर कार्य प्रगतिका आधारमा दाताहरूसँग थप सहयोग लिनुपर्ने व्यवस्था भएकाले आगामी वर्षको एसएसडिपी कार्यक्रम अन्यौलमा पर्ने निश्चित छ।
यसलाई तपाईँहरूले हामीलाई रिपोर्टिङ दिनुपर्छ, त्यो व्यवस्थापन कसरी गर्नुहुन्छ अथवा ट्रान्जिसनल प्लान चाहियो, अब यसलाई कार्यान्वयन कसरी गर्ने र यसको रिपोर्टिङ कसरी गर्ने, कुन कुन तहले गर्ने भन्ने विषय यो वर्ष हामीले समस्या परिरहेको छ दुईतिर भएको कारणले गर्दा। अब अर्को वर्ष कसरी जाने भन्ने पनि सँगसँगै समस्या छ। अब एसएसडिपीमा राखेका एक्टिभिटिजको बारेमा हामीलाई समस्या छैन।
सरकारले 5 वर्षका लागि सुरु गरेको विद्यालय क्षेत्र विकास योजनालाई सफल बनाउन शिक्षा र स्थानीय निकाय बीचको समन्वय गरी कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुभाष समालका साथ नारायण किलम्बु, काठमाडौँ।